मेथोक्सी प्रोजेस्ट्रोन भन्ने एउटा औषधि रहेको छ। मेथोक्सी प्रोजेस्ट्रोन भन्ने औषधि छ जो ल्याबमा सिन्थेसाइज गरिएको अथवा ल्याबमा बनाइएको एउटा प्रोजेस्ट्रोन हर्मोन जुन छ, त्यो हर्मोनल औषधि जो महिलाहरूलाई विभिन्न खालका समस्याहरूमा चलाइने गर्छ, विभिन्न महिलाका विभिन्न पाठेघरसँग रिलेटेड प्रब्लमहरूमा चलाइने गर्छ। यही मिथोक्सी प्रोजेस्ट्रोन भन्ने हर्मोन औषधिको बारेमा संक्षिप्तमा हजुरहरूलाई केही जानकारीहरू म दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य tips, welcome everyone. Methoxy progesterone भनेको एउटा यस्तो खालको औषधि हो जसलाई ल्याबबाट मान्छेलाई खान मिल्ने, किन भन्दा यसमा मेथोक्सी प्रोजेस्ट्रोन एसिटेट भनेर लेखिएको हुन्छ, जो एसिटेट डेरिभेटिभ जुन छ, एसिटेट भन्ने डेरिभेटिभ त्यहाँ रहेको हुन्छ, जसले गर्दाखेरि यो कुनै पनि महिलालाई खान मिल्छ। अब यो केमा चलाइन्छ? वास्तवमा यसका ब्रान्डहरू पहिला मैले अलिकति भन्दाखेरि डेबरी 10 एकदम इन्डियन ब्रान्ड एउटा रहेको छ, डेबरी 10। यो डेबरी 10 भन्ने ब्रान्ड एकदम धेरै चलेको छ, नेपाल इन्डियामा एकदम धेरै चलेको छ। अहिले नेपालका एक दुईवटा ब्रान्डहरू पनि आएका छन्, तर जस एकदम धेरै चलेको भनेको इन्डियन ब्रान्ड डेबरी 10 हो, जो धेरै डक्टरहरूद्वारा लेख्नुहुन्छ। अब यो डक्टरहरूद्वारा विशेष गरेर गाइनोकोलोजिस्ट डक्टर, महिला रोग विशेषज्ञहरूद्वारा प्रिस्क्राइब गरिन्छ। यो औषधि केमा प्रिस्क्राइब गरिन्छ भन्दा महिनावारी नियमित नभएका महिला दिदीबहिनीहरू, जसको महिनावारी नियमित भएको छैन, जसको महिनावारी 15-15 दिनमा आएको छ, जसको महिनावारी आउँदाखेरि डेढ डेढ महिना दुई दुई महिना रोकिएको छ, त्यस्ता महिला दिदीबहिनीहरू अथवा 3-4 महिनासम्म महिनावारीहरू रोकिरहेको छ, त्यस्ता कन्डिसनमा पनि यो औषधि चलाइन्छ। त्यही गरिकन ती महिला दिदीबहिनीहरू जसको एकदम धेरै महिनावारीको समयमा एकदम धेरै रगत बग्ने गर्छ, एकदम धेरै रगत बगेर उहाँहरू परेसान हुनुहुन्छ, त्यस्तो प्रब्लमहरूमा पनि विशेष गरेर जो महिला दिदीबहिनीहरूको महिनावारी रोकिने बेला भएको छ, जो मेनोपोज भनेर भनिन्छ, त्यो महिनावारी रोकिने बेला भएका जुन दिदीबहिनीहरूलाई एकदमै धेरै रगत बग्ने, कि त एकदम थोपा थोपा रगत बग्ने, कम रगत बग्ने, 2-3 महिना बिराएर रगत बग्ने, कि त बग्दाखेरि एकदम धेरै नै रगत बग्ने, यस्ता खालका कन्डिसनहरूमा पनि डाक्टरद्वारा यो लेख्नुहुन्छ। अर्को कस्तो कन्डिसन हुन्छ भन्दा महिला दिदीबहिनीहरूलाई मेनोपजमा जो महिनावारी रोकिने बेलामा लामो समयसम्म अरू इजेस्ट्रोन जस्ता हर्मोनहरू लामो समयसम्म डक्टरले चलाउनुहुन्छ, त्यसले गर्दाखेरि पाठेघरको लाइनिङहरू एकदम यो बाक्लो हुन जान सक्छ, पाठेघरको जुन भित्ता भनौँ न, भित्ताहरू एकदम बाक्लो हुन जान सक्छ। त्यस्ता कन्डिसनहरूमा पनि ती रोग ती समस्याहरूमा पनि डक्टरहरूद्वारा यो चलाइन्छ। अब बुझिहाल्नुभयो, मेनली के भनौँ भन्दा महिला सम्बन्धी हो र महिलाको जुन मेन्सुरेसन हुने, धेरै हुने अथवा नहुने यस्तो खालको दुवै कन्डिसनमा र महिनावारी रोकिने बेला भएका जति पनि दिदीबहिनीहरू छन् त्यस्ता दिदीबहिनीहरूलाई विविध खालका प्रब्लमको समाधान, विभिन्न खालका समस्याको समाधानका लागि डक्टरहरूद्वारा यो चलाइन्छ। अब यसको डोज के त भन्दाखेरि अब यो डक्टरको आफ्नो स्वविवेकले चलाउनुहुन्छ। यसलाई अब कसैले एउटा एउटा दिनको 3 पटकसम्म चलाउनुहुन्छ, महिनावारी भएको एक दिन अथवा 2 दिनदेखि 5 दिनसम्म चलाउनुहुन्छ, कोहीलाई दिनको एउटा, कहिलेकाहीँ 21 दिनसम्म पनि चलाउन सक्नुहुन्छ। अब त्यो रोगको सिभियरिटी कुन कन्डिसनमा चलाउनु भएको छ, त्यसले गर्दाखेरि डोज यही भन्नु भन्दा पनि हजुरहरूलाई अब हजुरहरूले यही ठ्याक्कै यही भन्नुभन्दा पनि 10 एमजीको आउँछ, सिभियरिटी हेरेर चलाउनुहुन्छ भन्ने बुझ्नु पर्यो। अब यसको साइड इफेक्टहरू के छ? यसको सामान्यतया साइड इफेक्टहरू भनेको ग्यास्ट्रिकहरू हुने होइन, त्यसले गर्दाखेरि यो औषधि खाना खाएर मात्रै खानुपर्छ, खाली पेट खानुहुन्न, वाक वाक लाग्ने, नजिया भोमिटिङहरू हुने, टाउकोहरू दुख्ने, रिङ्गटाहरू लाग्ने हुनसक्छ। अब कहिलेकाहीँ अलिक बढी साइड इफेक्टहरू भयो भने यसले चाहिँ के गराउँछ भन्दाखेरि चक्करहरू लाग्ने, निन्द्राहरू नलाग्ने, अलिकति मानसिक अलिकति डिस्टर्बेन्स जस्तो गरेको यसले गराउँछ। त्योभन्दा पनि अरू धेरै साइड इफेक्टहरू भयो भने कहिलेकाहीँ रगतहरू जम्न जान सक्छ, रगतहरू क्लटिङ हुन जान सक्छ र कहिलेकाहीँ मुटु सम्बन्धी समस्याहरू ल्याउन सक्छ, कहिलेकाहीँ स्ट्रोक पनि आउन सक्छ भनेर भन्ने गरिएको छ यसको साइड इफेक्टहरूमा। त्यसले गर्दाखेरि अब यो बिरामी कस्ता बिरामीहरूले यो खानुहुन्न अथवा कस्ता व्यक्तित्व महिला दिदीबहिनीहरूले खानुहुन्न भन्दाखेरि यो चाहिँ जो प्रेग्नेन्ट बच्चा पाउने महिला दिदीबहिनीहरूले खानु भएन, लिभर र मुटुका समस्या भएको, रगत जम्ने समस्या भएका हिस्ट्री भएका महिला दिदीबहिनीहरूले खानु भएन, स्ट्रोकको हिस्ट्री भएका महिला दिदीबहिनीहरूले खानु भएन। अब यो सम्बन्धी हर्मोनको रियाक्सनहरू छ, साइड इफेक्टहरू छ भने पनि त्यस्ता महिला दिदीबहिनीहरूले खानु भएन। डेबरी 10 लगायतको नेपाली कम्पनीको नि आउँछ, त्यो कम्पनीहरूको औषधि खानुभएको छ भने भित्री मलिकुल मेडोक्सी प्रोजेस्ट्रोन भन्ने औषधि मिन्स बनाउनको लागि, मिन्स रोक्नको लागि यदि हजुरहरूले खाइरहनु भएको छ भने यो औषधिको संक्षिप्त हजुरहरूले अब यसको साइड इफेक्ट, खान नहुने कन्डिसन जान्नुपर्ने कुरा यति नै हो। आफ्नो डक्टरले भनेको भन्दा धेरै नखानु होला। र विशेष गरेर यो औषधि खाँदाखेरि साइड इफेक्टको रूपमा कहिलेकाहीँ छातीहरू चस्किने, छातीहरू घोच्ने पनि आउँछ, छातीहरू अलिकति गिर्खाहरू पर्ने पनि भन्ने गर्छ। त्यसले गर्दाखेरि क्यान्सर भएका बिरामीहरू, ब्रेस्ट क्यान्सर, युटेराइन क्यान्सर भएका बिरामीहरूलाई एकदमै विचारणीय छ, विचार गरेर मात्रै दिनुपर्छ अथवा दिनै हुन्न भन्ने खालका कुराहरू रहेको छ। त्यसले गर्दाखेरि यो मिथोक्सी प्रोजेस्टेरोनको बारेमा संक्षिप्तमा मैले केही कुराहरू भने। भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दछु। आजलाई बिदा हुन्छु, बाई।